मेरा सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ खास गरी अफर्मेटिभ सेन्टेन्सेसहरूलाई नेगेटिभ बनाउने कसरी भन्ने कुरा छ। इङ्ग्लिसमा अफर्मेटिभ सेन्टेन्सेसहरू हुन्छन्, त्यसलाई नेगेटिभ बनाउन भन्छ, अथवा नेगेटिभ सेन्टेन्सेसहरू हुन्छन्, त्यसलाई अफर्मेटिभ बनाउन भन्छ। यसका चारवटा रुल्सहरू छन्, केही एक्सेप्सनल केसेसहरू छन्, त्यो सबैको कुरा गर्छौँ म इक्जाम्पल सहित। र लास्टमा केही महत्त्वपूर्ण क्वेसन्सहरू जो कि इक्जाममा सोध्ने गर्छ, त्यसको बारेमा कुरा गर्छौँ। म तीर्थ प्रसाद विश्वकर्मा, मावि अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। मेरो च्यानलमा पहिलोचोटि आउने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। भिडियो सुरु गरौँ केही इक्जाम्पल्सहरूको साथमा है त। हाम्रो इक्जाम्पल्सहरू रहेको छ दुइटै अफर्मेटिभ र नेगेटिभ दुइटैबाट। जस्तो यहाँ भनेको छ "I am a teacher", यसको नेगेटिभ बनाएको छ "I am not a teacher"। अर्को सेन्टेन्स रहेको छ "He has passed the exam", negative बनाएको छ "He has not passed the exam"। अर्को रहेको छ हाम्रो "They will come" र नेगेटिभ बनाएको छ "They will not come"। यिनीहरू सबैको सर्ट फर्म पनि बनाउन सकिन्छ। र नेगेटिभ बनाउनुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुराहरू केही एक्जुलरी भर्बहरू छन् र त्यो एक्जुलरी भर्बहरूको लिस्टमा बताउन गइराखेको छु। एक्जुलरी भर्बहरू हामीलाई थाहा भयो भने नेगेटिभ बनाउन सजिलो हुन्छ। र एक्जुलरी भर्बमा हाम्रो मेन चाहिँ तिनवटा भर्ब हुन्छ, त्यसलाई हामीले बी भर्ब भन्छौँ, अनि त्यस पछाडि do verb भन्छौँ र त्यस पछाडि अर्को ह्याभ भन्ने भन्छौँ। यो बी भर्बमा के के पर्छ पहिला त्यो हेरौँ। जस्तो बी भनेको हामीले बुझ्दाखेरि is, am, are भन्ने बुझ्नुपर्छ प्रेजेन्ट टेन्सको लागि। र त्यस पछाडि वाज अनि वेयर बुझ्नुपर्छ पास्ट टेन्सको लागि। यो हाम्रो पाँचवटा भनेको बी भर्बको रूपमा छ। हुन त बी भर्ब भनेको बिन र बिङ पनि हो, तर त्यो इन्कम्प्लिट भर्ब हो, इन्फाइनाइट भन्छ हामीले, त्यसले गर्दाखेरि त्यो चाहिँ लिस्टमा आउँदैन। र डु भनेको तिनवटा हुन्छ, यसमा हामीले डु राख्छौँ, डज राख्छौँ र डिड राख्छौँ। त्यस्तै गरी ह्याभ भनेको have, has र ह्याड भन्ने राख्छौँ। र यो एक्जुलरी भर्ब हुनको लागि यसको साथमा हाम्रो V3 हुनुपर्छ। त्यो पहिचान गर्ने तरिका त्यसरी पनि छ है। र अब यिनीहरूको साथमा अर्को चाहिँ हाम्रो मोडल भर्ब भन्ने हुन्छ। मोडल भर्बमा के के पर्छन् त्यो पनि हेरिहाल्नुहोस्। मोडल्स भन्छ त्यसलाई, हामीले मोडल भर्ब भन्ने गर्छौँ। त त्यसमा नौवटा छन्, तपाईँलाई पहिलेदेखि थाहा छ भने ठिक छ। जस्तो कि will, would, can, could, अर्को हाम्रो स्याल, सुड, अनि त्यस पछाडि अर्को चाहिँ मे, माइट र अन्तिममा मस्ट। यसरी चाहिँ नौवटा यो मोडल भर्बहरू हुन्छन्। यिनीहरू आयो भने नेगेटिभ बनाउनुको लागि हामीले के गर्छौँ? यसैमा नट थपिदिएपछि सेन्टेन्स के हुन्छ? नेगेटिभ बन्छ। यो चाहिँ हाम्रो पहिलो नियम हो। अब पहिलो नियमको केही इक्जाम्पल्सहरू पनि हामीले हेरौँ। जस्तो भनेको छ यहाँ, how to change affirmative sentences to negative. Rule number 1, if there is auxiliary verb in the sentence, just add not with the auxiliary verb and you will have a sentence negative. For example, I have bought a new book. यसमा have अनि bought दिएको छ त have भनेको auxiliary verb हो, किनकि यो bought भनेको यहाँ भित्री छ है। अनि यसको साथमा मैले के गरेको छ? Have not गरिदिएको छ। यसको सर्ट फर्म पनि हामीले haven't बनाउन सकिन्छ, we all know that है। अरू थप इक्जाम्पल्सहरू हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् होइन। थप इक्जाम्पल्सहरू जस्तो कि मानिलिउँ लेखेको छ "We are friends", हामी चाहिँ साथी साथी हो। झगडा पऱ्यो भने फेरि के भन्छौँ हामीले? "We are not friends" होइन। साथी साथी झगडा परिदिएपछि "We are not friends"। त्यस्तै गरी भनेछ "You will pass the exam" है। अनि यसको नेगेटिभ बनायो भने विल भनेको त्यहाँ मोडल भर्ब दिएको छ त के हुन्छ? "You will not pass the exam" भन्ने। कति सजिलो छ। एक्जुलरी भर्ब चिन्ने र त्यसैमा नट जोडिदिने, नेगेटिभ भइहाल्छ है। अब त्यसपछि अर्को नियम हेरौँ, जसमा भनेको छ सेन्टेन्समा मेन भर्ब छ भने। अब मेन भर्ब भयो भने त्यहाँ तिनवटा हुनसक्छ, V1 हुनसक्छ, V2 हुनसक्छ, V3 हुनसक्छ। त V1 भयो भने त्यसको नियम के हुन्छ, V2 भयो भने के हुन्छ, V3 भयो भने के हुन्छ? सजिलो छ, हेर्नुहोस्। V1 छ भने त्यसको लागि हामीले नेगेटिभ बनाउँदाखेरि do not plus V1 गर्छौँ, लास्टमा फेरि V1 लेख्छौँ है। जस्तो I go to school छ, त्यो गो भनेको V1 भएको हुनाले "I do not go to school" छ। जस्तो मानिलिउँ लेखेको छ "We play chess" भनेर लेखेको छ। अब यसको हामीले नेगेटिभ बनाए के हुन्छ?
त किनकि प्ले भनेको V1 छ यहाँ, त्यसको नेगेटिभ बन्छ वी, अनि प्ले भनेको do not play, अनि नेगेटिभ भइहाल्छ यसको do not play chess है। त V1 छ भने त्यसको नेगेटिभ बनाउँदाखेरि हामीले do not plus V1 गर्ने गर्छ। एकदम धेरै पपुलर सेन्टेन्स इक्जाममा एउटा सोध्ने गरेको छ र हामीले बिगार्ने पनि गर्छौँ। यो रहेको छ I do my work. यसमा डु भनेको V1 को रूपमा छ र यसको नेगेटिभ बनायो भने के हुन्छ? I do not do my work. त यो तरिकाले हामी चाहिँ नेगेटिभ बनाउँछौँ। यो थोडा केयरफुल हुनुपर्छ यसमा। विद्यार्थीहरूले बनाउँदाखेरि I do not my work भनेको मैले भेटाएको छु। I do not my work जो टोटली रङ हुन्छ, I do not do my work भन्नुपर्छ। त्यस्तै V2 भयो भने के गर्ने, त्यसको पनि नियम हेरौँ है त। त V2 छ भने के हुन्छ भन्दाखेरि did not plus V1 हुन्छ, अथवा हामीले छोटकरीमा didn't plus V1 पनि गर्न मिल्छ। यो तरिकाले हामी नेगेटिभ बनाउँछौँ। जस्तो इक्जाम्पलको लागि I went to school लेखेको छ, त यहाँ वेन्ट भनेको V2 हो र त्यसको नेगेटिभ बनाएको छ I didn't go to school. छोटकरीमा पनि यसलाई हामी लेख्न सक्छौँ, that would be I didn't go to school. त यो तरिकाले हामीले चाहिँ सेन्टेन्सलाई नेगेटिभ बनाउन सकिन्छ है। त्यस्तै थप अर्को चाहिँ हामीले रुल हेरौँ जसमा V5 छ। V5 भयो भने, V5 भनेको जस्तो कि चाहिँ अब गोज भन्ने छ, प्लेज भन्ने छ, रिड्स भन्ने छ, राइट्स भन्ने छ, मतलब भर्बमा एस इएस लाग्यो भने त्यो V5 भन्छ होइन। र V5 को नेगेटिभ बनाउँदाखेरि हामीले यहाँ does not plus V1 गर्ने गर्छौँ। के गर्छौँ? Does not plus V1। छोटकरीमा त्यसलाई हामीले डजन्ट पनि लेख्ने गर्छौँ। For example he goes to school भन्ने छ, यहाँ गोज V5 छ, त्यसको नेगेटिभ बनाएको छ does not go to school. थप इक्जाम्पल हेर्नुहुन्छ भने जस्तै she speaks English, यसमा V5 कुन हो भन्दाखेरि स्पिक्स भन्ने हो र यसको नेगेटिभ बनायो भने she does not, अब स्पिक्सलाई स्पिक मात्र लेख्नुपर्छ, स्पिक इङ्ग्लिस है। अथवा मानिलिउँ दिएको छ he calls me, अनि यसको नेगेटिभ बनायो भने he does not call me. V5 छ भने त्यो तरिकाले हामीले नेगेटिभ बनाउनु पर्छ है। अब त्यस पछाडि केही एक्सेप्सनल केसेसहरू छन्, जस्तो सम भयो भने त्यसलाई एनी बनाउने, अलरेडी भयो भने त्यसलाई एट बनाउने र एटलाई सेन्टेन्सको लास्टमा लेख्ने, टु छ भने त्यसलाई आइदर बनाउने चाहिँ गर्नुपर्छ। र डाइरेक्ट नेगेटिभ बनायो भने अलवेजको चाहिँ हामीले नेभर गर्ने गर्छौँ र समको डाइरेक्ट नेगेटिभ बनाउँदाखेरि नो गर्ने गर्छौँ। यो तरिकाले हामी नेगेटिभ बनाउने गर्छौँ है। जस्तै I bought some books भन्ने दिएछ। अब यो बट भनेको चाहिँ V2 हो, त्यसले गर्दा did not by हुन्छ। र समको नेगेटिभ बनाउँदाखेरि के गर्नु पर्छ हामीले? एनी गर्नुपर्छ, समको एनी गर्नुपर्छ। जस्तो he has already arrived भनेको छ, त्यो अलरेडीको हामीले चेन्ज गरेर एट गर्छौँ र त्यसलाई फेरि लास्टमा लेख्छौँ। यो हुन जान्छ he has not arrived, अनि अलरेडीको चाहिँ लास्टमा गएर एट हुन्छ। अथवा he lives here भन्ने छ, अनि टूको चाहिँ हामीले लास्टमा चेन्ज गरेर आइदर गर्छौँ। त लिभ्स किनकि V5 हो, so does not live here, अनि टूको चाहिँ आइदर भन्ने हुन्छ। त यो तरिकाले हामीले इङ्ग्लिस सेन्टेन्सेसहरूलाई नेगेटिभ बनाउन सकिन्छ। यसको साथमा केही एक्सेप्सनल सेन्टेन्सेसहरू हो। हाम्रो थप प्र्याक्टिसको लागि केही क्वेसन्सहरू छन्, त्यसलाई प्र्याक्टिस गरेर कमेन्ट सेक्सनमा आन्सर लेख्नु होला। Thank you very much for watching the video. मेरो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला, मेरो च्यानल एडु फर युलाई सब्सक्राइब गर्नुहोला। Thank you very much for watching the video.